जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
जनताले यहाँलाई साथ दिन्छ जस्तो लाग्छ?
हजुर, लाग्छ, त्यसमा ढुक्क छु।
अब कस्तो भन्दाखेरि अब हामीले करिब करिब 250 वर्ष शासन गरेको राजाले देश बिगार्यो भनेर जनतालाई पेल्यो भनेर हामीले राजतन्त्र फाल्यौँ।
हजुर
त्यसपछि अहिले हामी गणतन्त्रमा छौँ।
हजुर
गणतन्त्र त आयो, तर यहाँको नेताहरूले आफ्नो स्वास्नी, श्रीमती भनौँ न, गर्लफ्रेन्ड, रखेल, बोयफ्रेन्ड, भान्जा भान्जी, सालासाली अनि आफ्नो नजिकका कार्यकर्ता नातेदारलाई मात्रै अवसर दिनको लागि गणतन्त्र प्रयोग गरेको पाइयो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब गणतन्त्रतिर पनि जनताहरूको वितृष्णा पलाएको बेला फेरि अब यहाँहरूले चाहिँ तेस्रो जनआन्दोलन सुरु गर्नुभएको छ।
हजुर हजुर।
अनि जनता वाक्क भइरहेको बेला साथ दिन्छ जस्तो लाग्छ यहाँहरूलाई?
अवश्य पनि उहाँहरूले हाम्रो यो जुन तेस्रो जनआन्दोलनको कार्यदिशा उहाँहरूले बुझ्नुभयो भने अवश्य पनि उहाँहरू हामीलाई साथ दिनुहुनेछ।
जस्तो अब यहाँहरूको जनआन्दोलनमा विशेष गरी पहिचानलाई नै केन्द्रित गरेर गरिरहनु भएको छ।
हजुर।
अब यसले गर्दाखेरि पहिचानवादी मात्रैको जनआन्दोलन जस्तो देखियो, अन्य अब पहिचानवादी होइन भन्नेले साथ दिन्छ होला यहाँहरूलाई?
यो मानेमा चाहिँ म के भन्छु भने हाम्रो पहिचानवादी जो हाम्रो नेपालको आदिवासी भनौँ, जोसँग हामीसँग पुर्खौँदेखि पहिचान छ, यो पहिचानलाई चाहिँ कुन चाहिँ तत्त्वले चाहिँ मेटाउन खोज्दैछ भनेर चाहिँ सुरुमा चाहिँ पहिचानवादीहरूले चाहिँ यो क्लियर हुनुपर्छ, यो क्लियर भएको चाहिँ हुनुपर्नेछ।
हजुर
अनि त्यसै गरी पहिचान सँगसँगै यहाँ त वर्गीय मुद्दा पनि छ, वर्गीय मुद्दा पनि छ। जुन अहिले हाम्रो ब्राह्मण जातिहरूमा जातीय व्यवस्थाले गर्दाखेरि तलमाथि छ नि, उहाँहरू कुनै उच्च पुँजी वर्गको छ, कुनै चाहिँ निम्न वर्गको छ नि त।
हजुर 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 हजुर।
हो, त्यसले गर्दाखेरि हामीले चाहिँ पहिचान सँगसँगै चाहिँ हामीले वर्गीय मुद्दालाई पनि अगाडि सारेको अवस्था छ र जाति।
यो पहिचानको साथसाथै वर्गीय चाहिँ मुद्दालाई पनि समेटेको हुनाले गर्दाखेरि सबैले यो तेस्रो जनआन्दोलनमा साथ दिन्छ भन्ने भन्नुहुन्छ।
हजुर हजुर हजुर, साथ दिनुहुन्छ। हजुर हजुर
अब प्रसङ्ग बदल्छु अलिकति। अब यहाँ महिला हुनुहुन्छ होइन, अब अस्ति 115औँ विश्व भनौँ न अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरबाट यहाँले घोषणा गरेर आउनुभयो।
हजुर हजुर हजुर
नेपालमा 33% भनेर महिलाको एउटा अधिकारको कुरा भइरहेको बेला त्यही पनि महिलाहरू अझै राजनीतिमा आइरहेको छैन।
हजुर
के भन्नुहुन्छ यहाँले, किन आउँदैन जस्तो लाग्छ महिलाहरू राजनीतिमा?
हजुर। महिलाहरू पछाडि पर्नुको कारण चाहिँ हाम्रो जुन यो सामाजिक बनावट छ त्यसले गर्दा पनि हो।
हजुर,
अनि एक त महिलाहरूलाई चाहिँ घरदेखि नै तिमी महिला हो, घर बाहिर जानु हुँदैन, चुलो चौकोमा मात्रै बस्नुपर्छ, घरको स्याहार सुसार मात्रै गर्नुपर्छ भन्ने एउटा गाइडलाइनले गर्दाखेरि पनि हामी बाहिर निस्किन सकिरहेको छैनौँ। यो विकराल अवस्थाले चाहिँ के गराउँछ भन्दाखेरि महिलाहरूको चाहिँ भइरहेको आफ्नो आत्मबल छ नि, त्यसलाई पनि दबाएर राखिरहेको छ। यहाँ मनभित्र भए पनि बाहिर ल्याउन सकिरहेको छैन आफ्नो आवाजहरूलाई। अनि आफूभित्र आइपरेको जुन अन्य अत्याचारहरूलाई पनि बाहिर लग्यो भने परिवारको त्यो इज्जत जाने डर, समाजको इज्जत जाने डरले गर्दाखेरि बाहिर ल्याउँदैन। र यो कुरा महिला दिदीबहिनीहरूले आफ्नो दिमागबाट नहटाएसम्म यो समाज यतिकै रहन्छ।
यहाँले पनि भोग्नु भएको छ त्यस्तो पीडा घरमा?
मैले भोगेको छुइनँ, मैले यो समस्या भोगेको छैन। त्यही भएर हजुर मेरो हजुर एकदम पारिवारिक सपोर्ट छ।
यहाँलाई जो पारिवारिक सपोर्ट छ, श्रीमानको पनि सपोर्ट छ।
विशेष गरी मेरो श्रीमान यो पक्षमा उहाँ खुल्ला हुनुहुन्छ, किनभने उहाँ पनि राजनीतिक पृष्ठभूमिबाट आउनुभएको कारणले गर्दाखेरि मलाई चाहिँ उहाँको चाहिँ पूर्ण 100% समर्थन छ। त्यही भएर म आफूले मैले बोल्न नजान्नु छुट्टै कुरा होला, मैले गर्न नसक्नु छुट्टै कुरा होला, तर मलाई घरबाट चाहिँ यस्तो रोकटोक केही पनि छैन।
घरेलु हिंसामा परेर आफ्नो आत्मालाई, आफ्नो आस्थालाई, आफ्नो अधिकारलाई दबाइरहेका पीडित दिदीबहिनीको लागि के भन्नुहुन्छ?
हजुर। उहाँहरूलाई चाहिँ कुनै पनि यस्तो केही समस्या छ भने अहिलेको एआईको जमाना छ, विश्व कहाँदेखि कहाँ पुगिसक्यो, हामी त्यहीँभित्र किन त्यो पोकोभित्र बाँधेर बसेको, अलिकति खुल्ला हुनुहोस्।
हजुर
किनभने यो समाजले त्यो भन्ला, त्यो फलानाले त्यो भन्ला होइन, सुरुमा चाहिँ आफूको हो, एउटा महिला हो, के अरे त्यो कसैको छोरी हो, कसैको छोरा हो, कसैको बुहारी हो, कसैको आमा हो भन्दा पनि पहिला सुरुमा म एउटा महिला थियो। अनि मेरो अधिकार पहिला मलाई चिन्नु पर्यो। म आफूले मेरो त्यो आँखा कस्तो छ, मेरो कपालको रङ कस्तो छ, मेरो के अरे छालाको रङ कस्तो छ भन्नुभन्दा पनि म आफ्नो यो समाजमा स्थापित हुनुको लागि आफू कसरी अगाडि बढ्ने, म आफू के हो, मेरो अधिकार के हो, मेरो भूमिका के हो भनेर चाहिँ बुझ्नुपर्छ, पर्दछ। र आफूलाई यस्तो समस्या केही आफूमाथि यस्तो अन्याय अत्याचार भइरहेको फिल हुने बित्तिकै उहाँले चाहिँ आफ्नो कुरालाई बाहिर ल्याउनु पर्ने हुन्छ र प्रतिकार गर्नुपर्छ।
ल्याउनुपर्छ,
त्यसको लागि चाहिँ जोरदार प्रतिकार गर्नुपर्छ, चाहे आफ्नो घर के अरे परिवारको दाजुभाइभित्र होस्, चाहे श्रीमानसँग होस्, जुनसुकै ठाउँमा आफूमाथि केही अन्याय अत्याचार भएको फिल भयो भने प्रतिकार गर्नु जरुरी छ।
जोसुकै ठाउँमा होस्। यहाँले महिला हितको लागि कसैलाई अन्यायमा परेको महिलाहरूको लागि बोल्नु भएको छ?
अहिलेसम्म चाहिँ यसरी म बाहिर आएर बोलेको छैन।
हजुर।
अब उपरान्त चाहिँ यस्तो मैले देखेको सुनेको केही भयो भने चाहिँ अब बोल्ने भनेरै अगाडि आएको हुँ।
जस्तो अब अलिकति अब यहाँहरूको पहिचानको कुरो आइरहँदाखेरि यहाँ पहिचानवादी एउटा नेत्री पनि हुनुहुन्छ होइन, युवा नेत्री।
हजुर
अहिले ताप्लेजुङ जिल्लामा मुकुलुङ अर्थात् पाथिभारामा केबुल कार निर्माण विषयमा केबुल कार विकास हो भन्ने पनि छ, यो विनाश हो, नो केबुल कार भन्ने पनि छ।
हजुर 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 हजुर।
यहाँको विचारमा त्यहाँ त्यो विकास हो कि विनाश हो त?
मेरो विचारमा चाहिँ त्यो विकास भन्दाखेरि पनि विनाशतिरै के अरे विनाश हो भन्ने चाहिँ मलाई लाग्छ।
कतिपय लिम्बूहरूले त अब त्यहाँको स्थानीयहरूले यो हाम्रो विकासलाई रोक्न खोज्यो पनि भन्छन् नि त।
हजुर, त्यो कुनै एक दुईजनाको इच्छाले भएर सम्भव हुँदैन नि यो।
हजुर
यो त सिङ्गो त्यहाँतिर आफ्नो पहिचान अस्तित्वलाई जोगाउने जुन समूह हुनुहुन्छ नि उहाँहरूको र हामी सिङ्गो नेपालमा बस्ने आदिवासी जनजातिहरूको हक हितको विषयमा चाहिँ सोच्नु पर्यो।
हजुर।
एक दुईजना लिम्बूले के अरे यो विकास हो भन्दैमा हुनेवाला छैन। यहाँ चाहिँ सिङ्गोलाई हेर्नु पर्यो।
जबरजस्ती चाहिँ अब त्यहाँ केबुल कार बनायो भने के हुन्छ?
जबरजस्ती केबुल कार बनायो भने चाहिँ त्यहाँनिर चाहिँ विकराल रूप लिन्छ अनि त्यसपछि त्यो रक्तपात हुन्छ। अहिले भइरहेकै छ। आज पनि त्यहाँनिर 2 बजे चुम्लुङ हिममा चाहिँ पत्रकार सम्मेलन गरेर अबको घोषणा सडक हजुर आन्दोलनको घोषणाको कार्यक्रम राख्दै हुनुहुन्छ साथीहरूले।
अब के गर्ने भने
अनि के अरे विकराल रूप लिन्छ यसले चाहिँ अब पनि रोकेन भने, राज्य पक्षले चाहिँ रोकेन भने अब चाहिँ राम्रो हुँदैन।
अलिकति तपाईँलाई अलिकति हिजो जस्तो 25 गते राजाको र्याली थियो, राजा आउँछन् पनि भन्छ नि, तपाईँ के भन्नुहुन्छ?
हजुर, मलाई चाहिँ राजा आउँछ, राजा त सधैँ यहीँ थियो नि, कहीँबाट आउनुपर्ने, आकाशबाट झर्नु अथवा धरतीबाट निस्किनु पर्ने त छैन छ। तर उहाँले अब राजा आउँछ राजा आउँछ मान्छेहरूले भन्छन्, तर यो अब हुँदैन। जनता पनि अचम्मको रहेछ, घरि त्यही राजा ठिक छैन, घरि त्यही राजा ठिक छ भन्न खोजेको के हो मैले बुझेको छैन। मेरो विचारमा चाहिँ राजा आउँदैन।
आउँदैन, आउनु पनि हुन्न।
हजुर, आउनु पनि हुन्न। फेरि यही जनतालाई यही त्यो पहिलाकै अन्याय अत्याचार जो हाम्रो इतिहास छ त्यो मनपर्छ भने फेरि मैले भनिरहनु पर्दैन, उहाँहरूको इच्छा।
अन्त्यमा नेपाली दर्शक दाजुभाइ जनतालाई के भन्नुहुन्छ?
नेपाली जनतालाई चाहिँ म के भन्न आग्रह गर्छु भन्दाखेरि जुन अहिले हामीले तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद घोषणा गरेका छौँ र हाम्रा आदरणीय नेतृत्वहरू उहाँ माइतीघर मण्डलामा अहिले धरनामै हुनुहुन्छ आज तेस्रो दिन। उहाँहरू सबै यो हाम्रो देशको सबै जनताहरूले चाहिँ हामीलाई साथ दिनुहोला। हाम्रो माग भनेको हामी एकजनाको माग होइन, हाम्रो सिङ्गो राष्ट्रको लागि हित हुने कामको लागि हामी त्यहाँ धरना बसेका छौँ। यसको लागि सबै देशवासीहरूले चाहिँ साथ सपोर्ट भौतिक रूपमा, आर्थिक रूपमा के के कस्तो कस्तो तरिकाले सक्नुहुन्छ, मिडियाकर्मीहरूदेखि लिएर मिडियाबाट विशेष गरी राष्ट्रको तेस्रो अङ्ग मिडिया, हजुर चौथो अङ्ग हो मिडिया भनेको।
चौथो अङ्ग।
अनि उहाँहरूले पनि धेरैभन्दा धेरै प्रचार प्रसार गरिदिनु होला। र मेरो यो सानो कुरा जुन हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूले पनि यो हाम्रो नेपालको कुना कुनामा पुर्याइदिनु होला र साथ सपोर्ट गरिदिनु होला भन्ने अपिल गर्न चाहन्छु म।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।